नमस्कार, यो सञ्चालन गरिएको प्राबिधिक सहायक प्रास अनलाइन परीक्षाको उत्तर कीहरू लिएर आएका छौँ। तपाईहरू पनि जोइन हुन चाहनुहुन्छ भने हाम्रो 15औं चरण सुरु भएको छ। तपाईहरूलाई रु 100 रुपियाँ लाग्नेछ। तपाईहरू एक हप्ताको लागि तपाईले रु 100 रुपियाँमा परीक्षा गर्न सक्नुहुनेछ। हामी दैनिक राति 8 बजे परीक्षा सञ्चालन गरिरहेका छौँ। हुन्छ, हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। वीर पुस्तकालय हनुमान ढोकाबाट कहाँ सरेको थियो? सही जवाफ हो थापाथली। यसैगरी त्रिभुवन चन्द कलेजमा मानविकी तर्फको स्नातक तहको पढाइ कहिलेदेखि सुरु भएको हो? सही जवाफ हो विक्रम सम्वत 1980। यसैगरी कुन संस्थाको स्थापनापछि देशभर एउटै राष्ट्रिय पाठ्यक्रम लागू गर्ने कार्यको थालनी भएको थियो? पाठ्यक्रम विकास केन्द्र। यसैगरी माघे सङ्क्रान्तिको दिन गोरु जुधाउने पर्व कुन जिल्लामा मनाइन्छ? सही जवाफ हो नुवाकोट। यसैगरी नेतृत्व सिप निरीक्षणको कुन कार्य हो? सही जवाफ हो पेशागत। यसैगरी सबैको लागि शिक्षा विश्वव्यापी अनुगमन गरी वार्षिक प्रतिवेदन प्रकाशन गर्ने काम कसले गर्छ? युनेस्को। यसैगरी पाठ्यक्रम कार्यान्वयन योजना कहिले लागू भयो? विक्रम सम्वत 2038। यसैगरी नेपालको राष्ट्रिय गानका सङ्गीतकार अमर गुरुङको निधन कहिले भएको हो? विक्रम सम्वत 2073 2 महिना 25 गते। यसैगरी हाल नेपाल सरकारको मुख्य सचिव शङ्करदास बैरागी कहिले नियुक्ति भएका थिए? 2077 6 महिना 15 गते। यसैगरी नेपाल प्रज्ञा प्रतिष्ठानबाट वृहत शब्दकोश कहिले प्रकाशित भएको थियो? विक्रम सम्वत 2040 सालमा। यसैगरी पेपर पेन्सिल टेस्ट भनेर कुन परीक्षालाई जनाउँछ? सही जवाफ हो लिखित। यसैगरी बढी साक्षरता भएको जनजाति कुन हो? थकाली। यसैगरी 13 नम्बरमा घुम्ती विद्यालय सञ्चालन गर्न कसले सिफारिस गर्छ? जिल्ला शिक्षा अधिकारी। यसैगरी 4-5मा अन्तिम थपिएको विषय कुन हो? सही जवाफ हो औँठा। यसैगरी 15 नम्बरको प्रश्न, निजामती कर्मचारीलाई कति प्रकारको सजाय पाउने व्यवस्था रहेको छ? निजामती कर्मचारीलाई कति प्रकारको सजाय पाउने व्यवस्था रहेको छ? सही जवाफ हो 3 प्रकारको। यसैगरी 16 नम्बरमा दुनियाँका छोराले पढ्न पाठशाला चाहिन्छ, यो भनाइ कसको? सही जवाफ हो रणदीप सिंह। यसैगरी अर्को प्रश्न रहेको छ, नेपाल अधिराज्यभरि हाल कतिवटा एसओएस बालग्रामहरू रहेका छन्? 17वटा। यसैगरी एसएसडिपी शिक्षा मन्त्रालयबाट कहिले स्वीकृत भयो? विक्रम सम्वत 2066 5 महिना 4 गते। यसैगरी 19 नम्बरको प्रश्न, काठमाडौँ विश्वविद्यालयका प्रथम कुलपति को थिए? सही जवाफ हो गिरिजा प्रसाद कोइराला। यसैगरी 20 नम्बरको प्रश्न, राष्ट्रसेवक किताब खाना अन्तर्गत कतिवटा दरबन्दी रहेका छन्? सही जवाफ हो 15वटा। यसैगरी 21 नम्बरको प्रश्न, विक्रम सम्वत 2011मा नेपालको साक्षरता कति प्रतिशत रहेको थियो? सही जवाफ हो 4.4%। यसैगरी 22 नम्बरको प्रश्न, चर्खा प्रचारकमा रोक लगाउने मन्त्री को थिए? सही जवाफ हो भीम शमशेर। यसैगरी 23 नम्बरमा नेपालको संविधानको धारा कतिमा राष्ट्रपतिबाट सम्बोधन गरिने व्यवस्था रहेको छ? सही जवाफ हो धारा 95। यसैगरी 24 नम्बरको प्रश्न, राजकीय आयुर्वेदिक पाठशालाको स्थापना कहिले भएको थियो? सही जवाफ हो विक्रम सम्वत 1985। यसैगरी अन्तिम प्रश्न रहेको छ 25औं नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आधारभूत तह कक्षा 1-8 को खुद भर्ना दर कति रहेको छ? राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आधारभूत तह कक्षा 1-8 को खुद भर्ना दर कति रहेको छ? सही जवाफ हो 92.7%।
नमस्कार, यो सञ्चालन गरिएको प्राबिधिक सहायक प्रास अनलाइन परीक्षाको उत्तर कीहरू लिएर आएका छौँ। तपाईँहरू पनि जोइन हुन चाहनुहुन्छ भने हाम्रो 15औं चरण सुरु भएको छ। तपाईँहरूलाई रु 100 रुपियाँ लाग्नेछ। तपाईँहरू एक हप्ताको लागि तपाईँले रु 100 रुपियाँमा परीक्षा गर्न सक्नुहुनेछ। हामी दैनिक राति 8 बजे परीक्षा सञ्चालन गरिरहेका छौँ। हुन्छ, हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। वीर पुस्तकालय हनुमान ढोकाबाट कहाँ सरेको थियो? सही जवाफ हो थापाथली। यसैगरी त्रिभुवन चन्द कलेजमा मानविकीतर्फको स्नातक तहको पढाइ कहिलेदेखि सुरु भएको हो? सही जवाफ हो विक्रम सम्वत 1980। यसैगरी कुन संस्थाको स्थापनापछि देशभर एउटै राष्ट्रिय पाठ्यक्रम लागू गर्ने कार्यको थालनी भएको थियो? पाठ्यक्रम विकास केन्द्र। यसैगरी माघे सङ्क्रान्तिको दिन गोरु जुधाउने पर्व कुन जिल्लामा मनाइन्छ? सही जवाफ हो नुवाकोट। यसैगरी नेतृत्व सिप निरीक्षणको कुन कार्य हो? सही जवाफ हो पेसागत। यसैगरी सबैको लागि शिक्षा विश्वव्यापी अनुगमन गरी वार्षिक प्रतिवेदन प्रकाशन गर्ने काम कसले गर्छ? युनेस्को। यसैगरी पाठ्यक्रम कार्यान्वयन योजना कहिले लागू भयो? विक्रम सम्वत 2038। यसैगरी नेपालको राष्ट्रिय गानका सङ्गीतकार अमर गुरुङको निधन कहिले भएको हो? विक्रम सम्वत 2073 2 महिना 25 गते। यसैगरी हाल नेपाल सरकारको मुख्य सचिव शङ्करदास बैरागी कहिले नियुक्ति भएका थिए? 2077 6 महिना 15 गते। यसैगरी नेपाल प्रज्ञा प्रतिष्ठानबाट वृहत शब्दकोश कहिले प्रकाशित भएको थियो? विक्रम सम्वत 2040 सालमा। यसैगरी पेपर पेन्सिल टेस्ट भनेर कुन परीक्षालाई जनाउँछ? सही जवाफ हो लिखित। यसैगरी बढी साक्षरता भएको जनजाति कुन हो? थकाली। यसैगरी 13 नम्बरमा घुम्ती विद्यालय सञ्चालन गर्न कसले सिफारिस गर्छ? जिल्ला शिक्षा अधिकारी। यसैगरी 4।